भुटा बजारमा हाम्रो सुनसरी जिल्लाका श्रम संस्कृति पार्टीका प्रवक्ता हाम्रो दाजु लीला बहादुर बुढाथोकी जो यसरी हामी हरिनगर गाउँपालिका वडा नम्बर 2 भुटा बजारमा श्रमदान गरिरहेका छौँ। हाम्रो यसरी अगुवा श्रमदाता, जिल्लाका अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीका प्रवक्ता लीला बहादुर बुढाथोकी दाजु यसरी साथै यसरी हामी पहिलोपटक आज श्रम संस्कृति पार्टी का श्रमदाताहरू हामी यसरी हरिनगर गाउँपालिकामा हामी आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै भोला खाने चलन रहेछ।
सरसफाई कार्यक्रममा सहभागी हुनुहोस्। आवश्यक सरसफाई कार्यक्रम के सब आदमी मिलजुल के काम कर दो। हाम्रो श्रमदाताहरू अगाडि बढ्नु, अगाडि बढ्नु। हाम्रो श्रमदाताहरू हातै वाला गरी सहयोग गरौँ। स्थानीय सबसे अनुरोध करै छी, अहाँ सब सहयोग करू। ई काम बाहर के आदमी के अपनो गाँव के इलाका अहाँ सब सहयोग करू। कोसिस करू अहाँ सब सहयोग करे के।
जे भएको हालिदिएको छ नालीभित्र यार।
सम्पूर्णमा नमस्कार। आज हामी सुनसरी जिल्ला के अरे सुनसरी जिल्लाको हरिनगर गाउँपालिकाको भुटा 2 नम्बर वडा कार्यालय अगाडि हाम्रो श्रम अभियान चलिरहेछ। यहाँ सहरको मेन बजारको मेन चोकमा बजारको बाटोलाई मिचिएर पनि एक खालको फलफुल पसलहरू गरिएको छ, चलाइएको छ भने जहाँ बाटो हिँड्नुपर्ने ठाउँमा एकदमै सडेगलेका फोहोरहरू बाटोभरि बाटोमै फ्यालिएको छ र यो अवस्थामा पनि स्थानीय सरकार, स्थानीय वडा प्रतिनिधि आज मौन रहेको देखिन्छ। आज श्रम संस्कृति पार्टीले यो अभियान चलाइरहेको छ। समावित श्रम संस्कृति पार्टीको श्रम अभियान पहिलोचोटि पहिलो अभियान रहेको छ यहाँ। यस अभियानलाई हरिनगर।
यो हरिनगर गाउँपालिका वार्ड नम्बर 2
यहाँ अझै एउटा देखिरहेको छ त।
भुटामा, भुटा
हरिनगर 2 भुटा,
हरिनगर 2 भुटामा चाहिँ कार्यक्रम भइरहेको छ, सरसफाइ कार्यक्रम। बाटोमा यस्तो छ, यस्तो फोहोर छ यस्तो है। श्रमदान भव्य रूपमा भइरहेको जानकारी गराउन चाहन्छौँ हामी जस्ताको तस्तै।
मास्क पनि माग्नु पर्छ हौ।
यार यो त नगरपालिकाले गर्ने काम हो यार।
त्यही त भन्नु नि,
यो त नगरपालिकाको हक बन्छ नि त यार, नगरपालिका लागू भइसक्यो।
दर्शकवृन्द नमस्कार। यो सुनसरी जिल्लाको हरिनगर गाउँपालिका भुटा बजारमा यो हेर्नुहोस् त, यो कचराको के अवस्था छ।
के अवस्था छ?
यहाँ व्यवसायहरूले व्यवसाय गरिन्छ तर यो फोहोर मैला बाटोमै थुपार्छ। तर त्यो फोहोर मैला सरसफाइको क्रममा श्री श्रम संस्कृति पार्टीको श्रमदाताहरूद्वारा यो सरसफाइ अभियान थालेको छ। तर वास्तवमा दुःखद कुरा यो हो भने यो व्यवसायहरू व्यवसाय गरिन्छ तर यहाँ हेर्नुहोस्, तर यो फोहोर मैला यहाँ फालिन्छ, बाटोमा थुपारिन्छ, तर यिनीहरू गाउँपालिका र वडाहरू यो व्यवस्थित गर्न सक्दैन। यो श्रम संस्कृतिको दायित्व मात्रै हो सर।
यो सरसफाइ अभियान गर्ने? के यो व्यवसायहरूले गर्न सक्दैन र? के यिनीहरूको पनि दायित्व हो नि यो सरसफाइ गर्न? यहाँ हेर्नुहोस्, जस्ता त्यस्तै हामी हेराउँदैछु हजुरहरूलाई। यो व्यवसायहरूको पनि काम हो, नगरपालिका वा गाउँपालिकाको पनि काम हो। यो श्रम संस्कृति पार्टीको श्रम अभियानहरूको मात्रै काम नभइकन यो व्यवसायहरूको पनि काम हो। वास्तवमा यो गाउँपालिका भित्रमा रहेका भुटा बजारमा जुन अवस्था छ यो निकै नै दुखद अवस्था हो।
है दिदी, डस्टबिन खोइ त नगरपालिकाको।
त्यही त, डस्टबिन पनि एउटा पनि राखेको छैन। यो न्युज रिपोर्टरहरूलाई भन्नुपर्छ, यो ठ्याक्क फोटो देखाउनु। एउटा यहाँ डस्टबिन छैन।
वास्तवमा यो जुन फोहोर मैला यस्तो फालेको छ, तपाईँ गाउँपालिकाले के भन्न चाहनुहुन्छ भन्नुहोस् त? जस्तो
के भन्न चाहन्छ, सधैँ फोहोर उठाउनु पर्यो, व्यवस्थित ठाउँ बनाइदिनु पर्यो।
यो श्रम संस्कृतिको मात्रै काम हो कि यो व्यवसाय गर्ने व्यक्तिको पनि काम हो?
यहीँ फलफुल छ, यो सबैको काम हो, देशमा बस्ने हरेक नागरिकको काम हो यो। यो नागरिक यहीँ छेउछाउमा फलफुल दोकान छ, त्यो फलफुल कसरी खाने मान्छेले?
त्यही त,
यहीँ सास कसरी लिने? त्यो पानी हेर्नु त,
यहाँ डस्टबिन पनि छैन।
डस्टबिन पनि छैन, व्यवस्थित ठाउँै बनाएको छैन।
पालिकालाई के भन्न चाहनुहुन्छ तपाईँ?
व्यवस्थित ठाउँ बनाइदिनु पर्यो। यसरी मान्छेको चाहिने स्वास्थ्यलाई हानिकारक पुऱ्याउनु भएन,
यो व्यवस्थित ठाउँ भन्दा पनि सर्वप्रथम नगरपालिकाले यो प्रत्येक बस्तीमा अथवा प्रत्येक यो ठाउँ ठाउँमा यो पोल पोलमा यो फोहोर मैला हाल्नको लागि एउटा डब्बा डस्टबिन तयारी गरिदिनु पर्यो। जसले त्यो डस्टबिनमा फोहोर लगाउँदैन उसलाई जरिमाना स्वरूप उसलाई 1000देखि 5000सम्मको जरिमाना कायम गर्नुपर्छ।
उसलाई जरिवाना दिनु पर्यो।
यो मेन बाटो हो, यो मेन बाटो हो, मेन सडक हो, सडकमा यस्तो फोहोर छ। नगरपालिकाले होस् अथवा कुनै पनि वडाले होस्, टोली टोली हेरेर बस्नु हुँदैन। कुनै पनि ठाउँको विषयहरू सरसफाइ गर्न एकदम ध्यान दिनुपर्छ।
यहाँ जुन व्यवसायहरू हुनुहुन्छ नि फलफुल बेच्ने, त्यो
सँगसँगै छेउछाउमा
यो फलफुल बेच्ने यहाँ
व्यवसायहरूको सोचमा यतिकै छ कि म फोहोर मैला गर्ने र श्रम संस्कृतिको
होइन, यस्तो छ, एकछिन अब यहाँ एकछिन यहाँ फलफुल छ, यहाँ यस्तो फोहोर छ, यो यस्तो फोहोर छ। कमसेकम यहाँको नगरपालिका, यहाँको वडा कार्यालयले किन ध्यान दिएको छैन? यो ध्यान दिन जरुरी छ र सरसफाइ गर्न एकदम जरुरी छ।
फेरि उहाँहरू नि यहाँ काटेर बेचिरहेको छ।
अब तत्काल यहाँका स्थानीयले यो विषयलाई उठान गरेर सम्बन्धित ठाउँमा पुर्याएर यो फोहोर व्यवस्थापनको लागि एउटा प्रक्रियामा अगाडि जानुपर्छ।
के यो अरू पत्रकारहरूलाई यो माथि ध्यान पर्दैन? यो व्यवसायहरूको यो काम चाहिँ तपाईँले कस्तो लाग्यो? यो श्रम संस्कृति काम मात्रै हो सरसफाइ अभियान गर्ने कि यो व्यवसायहरूको पनि काम हो?
यो व्यवस्था विशेष गरी भन्ने हो भने जसले यहाँ व्यापार व्यवसाय गर्नुहुन्छ एक नम्बरमा उहाँहरूको हो, दुई नम्बरमा यदि व्यापारी व्यवसायहरूले यो काम गर्न सक्नु भएन भनेदेखि नगरलाई वडालाई जानकारी गराएर यो व्यवस्थापन गर्न लगाउनुपर्छ।
हो।
यो यस्तो खालको यो गतिविधि यो यस्तो गनाएको छ, यो यस्तो गनाएको छ, यहाँ मान्छे उभिँदा पनि बिरामी हुने जस्तो अवस्था छ। यो
तर यो त वडाको अगाडिमा छ नि, वडा कार्यालय ऊ उता छ, तर यो कचरा चाहिँ वडा कार्यालय ऊ उता छ, पालिका वडा कार्यालय।
ए वडा कार्यालय त्यहीँ नजिकै रहेछ, हरिनगर गाउँपालिका 2 नम्बर वडा कार्यालय हो। यो वडा कार्यालय नदेखेको रहेछ, यो फोहोर देखेको रहन्छ। अब भोलि नै तत्काल यहाँका व्यापारीहरू, यहाँका बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू, विभिन्न टोल विकास संस्थाहरू मिलेर भोलिदेखि नै यो फोहोर व्यवस्थापनको लागि प्रत्येक ठाउँमा डस्टबिन र बाटोमा फोहोर, जसले फोहोर बाटोमा हाल्छ उसलाई चाहिँ 1000देखि 5000 रुपियाँसम्मको जरिमाना वडा र नगर मिलेर तुरन्तै एउटा कार्यान्वयन अगाडि बढाउनुपर्छ। यस्तो हुनु हुँदैन। यो एक नम्बरमा रोग हो, दुई नम्बरमा यो बाटोमा हिँड्ने मान्छेहरू, कोही बाहिरको मान्छेहरू आउन सक्नुहुन्छ, कोही घुमघामको लागि आउन सक्नुहुन्छ, यहाँ फलफुल किन्नको लागि अगल बगलको मान्छेहरू आउन सक्नुहुन्छ।
यो
अब यो फोहोर देखिसकेपछि यहाँ कसरी किनेर खाने मान्छेले?
किन्ने मान्छेले होइन, बेच्ने मान्छे बिमार हुन्छ।
तपाईँको कुरा निकै नै राम्रो हो, तर वडाको अगाडिमा छ, वडा कसरी देखेन?
यो होइन, वडा कार्यालयले यो विषयमा किन ध्यान नदिएको हो, किन ध्यान केन्द्रित उसको नभएको हो? वडा कार्यालयले चाँडोभन्दा चाँडो यो चिजलाई व्यवस्थापन गराउनुपर्छ, किनभने वडा कार्यालयको आँगनमा यस्तो फोहोर हुनु भनेको यो राम्रो होइन र यो सन्देश राम्रो जाँदैन।
जाँदैन। हस् त, हजुरलाई धन्यवाद छ।
अलिक त व्यवसायीहरूले पनि लापरवाही गरेको हो। जबकि कर तिर्छ भने भन्नुपर्छ नि हामीलाई फोहोरको लागि व्यवस्थापन गर्नुको लागि
यिनीहरूको खास लापरवाही हो।
यहाँको व्यवसायहरूको लागि पनि यहाँको व्यवस्थापनमा व्यवसायहरू पनि निकै नै कमजोर छ।
डस्टबिन चाहियो भनेर।
यो फोहोर मैला बाटोमा फालिन्छ।
निकै कमजोर छ। अब यसले मान्छेलाई
यसको बारेमा तपाईँ पनि एक दुई शब्द भनिदिनु नि, के कस्तो छ।
अब मेरो पार्टीको मान्छेले भन्नु नै भयो, सही कुरा भन्नुभयो, त्यही हो कि चाहिने एउटा ठ्याक्क कन्टेनर बनाइदिनु पर्यो फोहोर यहाँ।
हजुरको नाम चाहिँ खुलाइदिनु न।
म चाहिने प्रतिभा श्रेष्ठ अन्सारी, श्रम संस्कृति पार्टीको प्रदेश उपाध्यक्ष। आज चाहिँ नै हामी हप्ताको एक दिन चाहिने देशको लागि सरसफाइ अभियानमा लाग्ने गर्छौँ। त्यही अभियानकोमा चाहिँ नि आज हामी हरिनगरा भुटा 1 नम्बर बजारमा आएको। हामी बिहान 11 बजेदेखि यता सरसफाइ कार्यक्रममा छौँ र यहाँ चाहिँ नि बिहान पुरा फोहोरको डुङ्गुर छ, छेउछाउमा दोकान छ, मान्छेको बस्ती छ। 2 नम्बर वडा कार्यालय पनि ठ्याक्कै अगाडि रहेछ। तर यो चाहिँ नि खै नजर नआएको हो कि यसलाई नदेख्न खोज्नु भएको हो, यसरी चाहिँ गर्नु भएन। भुटाका जो जिम्मेदार छन् नगरपालिका
सरसफाइ कार्यक्रम हरिनगर गाउँपालिका भुटा बजार।
यस बजारवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले हामीलाई तपाईँहरूको अगाडि एउटा बोरा लिएर एक दुईवटा फोहोर टिप्न सहयोग गरिदिनु होला।
हाम्रो जिल्लाका अध्यक्षज्यू, प्रवक्ताज्यू, सचिवज्यूहरू उहाँहरू आउनु भएको छ।
सहयोग गरिदिनु भए आभारी हुने थियौँ। सम्पूर्ण आमा बुबा दाजुभाइ तथा
गाउँलेहरू पनि सरसहयोग गरिराख्नु भएको छ। डेली गरेपछि तर काम भइरहेको छ।
यस्तो तपाईँले बेच्नुहुन्छ भने यो खाइसकेपछि के हुन्छ र तपाईँ कहाँ फ्याल्नुहुन्छ? तपाईँले फ्याल्ने चिज यहाँ फ्यालिसक्नु भएको छ। यहाँ हेर्नु, फोहोर यस्तो छ, यहाँ यस्तो गरेको, तपाईँ यस्तो बेच्नुहुन्छ। वडा कार्यालय यहाँ छ, वडा कार्यालय यहाँ छ, के अरे हरिनगर गाउँपालिका 2 नम्बर वडा कार्यालय यहीँ छ, भुटाको यस्तो चिज बेचिरहेको छ।
भुटा बजार।
यस्तो छ यो अगाडि वडा कार्यालय अगाडि यस्तो दुमदुमी गनाइरहेको छ। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ उहाँहरूसँग तपाईँहरू स्थानीयहरू भोलि नै गएर यी विषयहरूलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ। यो बिग्रिएको सडे गरेको फलफुल जसले बेच्छ उसलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। किनभने 50 रुपियाँको त्यो कुहिएको चिज खाँदाखेरि उसको 50 लाख रुपियाँ क्षति हुन्छ, मान्छेको ज्यान बचाउनु पर्ने हुन्छ। यो फोहोरमा यहाँ गनाएर आज यहाँ वडा कार्यालय हुनुहुन्छ, के अरे वडा अध्यक्ष हुनुहुन्छ भनेदेखि यतै अगल बगलमा हुनुहुन्छ भने फोन गरेर बोलाउनुहोस् यहाँको स्थानीयहरूले। र यो अहिले कस्तो खालको यो गनाइरहेको छ, यो गन्ध यो राम्रो हो कि नराम्रो हो उहाँहरूले पनि बोल्नुपर्छ, हामीले मात्रै बोल्ने होइन, उहाँहरूले पनि बोल्नुपर्छ।
वडा
हजुरको नाम भनिदिनु नि।
मेरो नाम लीला बहादुर बुढाथोकी, म चाहिँ धरानबाट आएको, सुनसरी जिल्ला प्रवक्ता श्रम संस्कृति पार्टीको।
बसेको छ।
पुलिस प्रशासन पनि अब यो व्यवस्थापन गर्नु।
होइन, पुलिस प्रशासनले हेर्दैन, यो स्थानीय सरकारले हेर्ने कुराहरू हुन्। स्वास्थ्यको कुराहरू जोडिएको छ यहाँ चाहिँ, तपाईँको यातायातको कुरा जोडिएको छ। त्यसैले गर्दा यसमा यता
हस् आमा गनाएर बोलाइदिनु त सर, बोलाइदिनु। यहाँ हेर्नु, यहाँ अहिले कस्तो खालको यहाँ
शनिबार हो सर, त्यही भएर बन्द छ।
होइन
भइहाल्छ, छोडिदिनु।
भाइ पनि
वार्ड अध्यक्ष अब मिडियाले
स्थानीय तहमा हजुर
तपाईँले बोल्नु
ए ल ठिकै छ, बाहिर हुनुहुन्छ नि ठिकै छ। अनि नजिक हुँदाखेरि आउँदा राम्रो, नजिक हुँदा किनभने वडा कार्यालय अगाडि कस्तो खालको गतिविधि गर्छ।
यस्तो यस्तो बिजोग कि राम राम, यो कसले खाने हो, यो कसरी खाने हो है?
यो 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 कुहिएको अहिले बेच्नु झिपारे त्यो भाइले कहाँ लगेर फाल्यो अब त्यहाँ, अब त्यो अहिले हामीले त्यो भनिसकेपछि
यहाँ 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 छ, यहाँ।
त्यो नफ्याँकिहाल भाइ।
तर सर यो सुन,
ट्र्याक्टर रोडमा त्यो
यहाँ गनाएर
बन्द गर सर, सुन्नु न, सुन्नु, यो चाहिँ नालाभन्दा भित्र राख्ने यो हो व्यवसायहरूको आमहरू कि बाटोमा राख्ने हो?
बेचिरहेको छ, अहिले समस्या पनि त्यस्तै।
तपाईँ पनि हँ?
यो चाहिँ अलिकति व्यवस्था बनाइ।
सहयोग गरिदिनु होला, सरसफाइ गर्नु सहयोग गरिदिनु होला। तपाईँहरूको घर दैलो आगनमा हामी आएको छौँ, तपाईँहरूले पनि निस्केर सहयोग गरिदिनु होला। अप्ठ्यारो नमान्नु।
हरिनगर गाउँपालिका भुटा बजार आज सरसफाइ कार्यक्रम श्रम संस्कृति पार्टीको तर्फबाट जिल्ला तथा समिति तथा प्रदेश समिति।
ल सरसफाइ यो हाम्रो भनेको जोडिने मेलो हो। पछाडि हामी यो सरसफाइ हरिनगरा भुटा बजारवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी हाम्रो श्रम संस्कृति पार्टीको सरसफाइ अभियान गर्दै श्रमदान गर्दै आज भुटा चोकमा आइपुगेका छौँ। हामी सुनसरी जिल्ला तदर्थ समितिका सम्पूर्ण टिम यहाँ हामी उपस्थित भइरहेछौँ। यहाँ तपाईँहरूले पनि हामीलाई तपाईँहरूको घर दैलो आँगन, तपाईँहरूको रोड सफा गर्नुलाई साथ सहयोग गरिदिनु हुनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। सम्पूर्ण भुटावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि हामी सँगै तपाईँहरू यदि इच्छा भएदेखि सरसफाइ गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। हामी यो रोडमा के के गर्छौँ भने रोडको साइडभित्र रहेका कागज गुड्काका खोलहरू र झार उम्रेका झारहरू उखेल्दै उखेल्दै हामी भुटा बजार सफा गर्दै यहाँबाट माथि भुटा माथि बजारको अन्तिमसम्म पुग्नेछौँ। यहाँका स्थानीय साथीहरूले पनि हामीलाई तपाईँहरूको पनि हामीलाई साथ, त्यही टिमले चाहिँ प्रत्येक शनिबार 1-2 घन्टा गर्दै सरसफाइ गर्दै पछाडि परिणाममुखी र उत्पादनमा श्रमदान गर्नुहुन्छ भन्ने आशावादी छौँ। जहाँ उदाहरणको लागि तपाईँहरूलाई प्रशस्तै थाहा छ, हाम्रो धरान उपमहानगरपालिकामा परिणामहरू भइरहेछ, जहाँ तपाईँहरूलाई एक आपसमा सामाजिक सद्भाव राख्नुपर्छ भन्दै हामी अब हाम्रो केही बेरमा हाम्रो श्रमदान अगाडि बढाउनेछौँ। हामी यहाँ काम गर्दैमा सानो बन्दैनौँ। यसो सानोतिनो काम गर्नुपर्छ, झाडु लाउनुपर्छ, बजार साफ गर्नुपर्छ। पहिलो सुरु भनेको हाम्रो यहीँबाट सुरु हुन्छ। यहाँ काम गर्दा कोही सानो हुँदैन। काम कस्तो गर्ने, कसरी गर्ने भन्ने कुरा, कुन समयमा काम गर्ने भन्ने कुरा प्रत्येक शनिबार तपाईँहरूले बानी बसाल्नुहोस्, आफ्नो घर अगाडि सरसफाइ गर्ने। छर छिमेकमा कुनै पनि मठ मन्दिरमा, स्कुलमा अथवा कुनै सार्वजनिक स्थलमा कुनै फोहोर मैला छ, कुनै भत्केको छ, टाल्नु पर्ने छ, कुनै बाटो असर छ, बनाउनु पर्ने छ भने तपाईँहरू काम गर्दै जानुहोस्। काम गर्नु एउटा स्वास्थ्यको पनि लागि राम्रो पनि हो। र बहिनीहरू, हामी हर्क साम्पाङको आत्मसात गर्दै हर्क पथलाई अगाडि लिएर श्रमदानबाट पनि केही काम गर्न सकिन्छ भन्ने उदाहरण बनाऊ। त्यस कारणले गर्दा हामी तपाईँहरूको घर दैलो आँगनमा आएका छौँ। तपाईँहरूले हामीलाई सहयोग र तपाईँहरूको अगाडि सफा, तपाईँहरूले हामीलाई सहयोग र तपाईँहरूको नगरको विकास, त्यसो गर्दै हामी अगाडि बढौँ। तपाईँहरूले हामीले अहिले पहिलो दिन यो हो, आज पहिलो हाम्रो हरिनगरको श्रमदान, त्यस पछाडि हरिनगरमा प्रत्येक शनिबार यहाँका टिम बन्नुहुन्छ। टिमहरूले तपाईँहरूलाई सबैलाई समेटेर जुनै पार्टीको भए पनि जुनै जातिको पनि देश निर्माणमा अगाडि लागौँ, अगाडि बढौँ। देश विकास गर्नु श्रम अति आवश्यक भएको कारणले गर्दा लाज नमानिकन काम गरौँ। जहाँ तपाईँहरू दिनभरि क्यारम बोर्ड खेलेर हिँड्नुहुन्छ, दिनभरि घरमा अनावश्यक गफ गरेर बस्नुहुन्छ, त्यो टाइमलाई तपाईँ हामी सबैले सदुपयोग गरौँ। सधैँ गर्नु परेन, दिनमा 2 घन्टा काम गर्ने बानी बसालौँ पहिलो चरणमा। पछाडि हप्ताको एक दिन सरकारी बिदाको दिन शनिबार तपाईँ हामीले श्रमदान गरेर देशलाई सहयोग गरौँ। धन्यवाद। जय देश, जय माटो, जय श्रमदान।
अहिले हामी चाहिँ भुटा बजारमा आइसकेका छौँ श्रमदान गर्नको लागि। ठ्याक्क भुटा बजार, यो चाहिँ हरिनगर गाउँपालिका वडा नम्बर 2 सुनसरी भुटा बजार, ठ्याक्कसँगले भुटाहा बजार, रामनगर भुटा बजारमा आइसकेका छौँ है साथीभाइहरू। यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। यिनीहरूबाट धेरै नै भित्र पर्दो रहेछ। हामी अब श्रमदान गर्नको लागि सुरु हुन लागेको अवस्था छ र अहिले चाहिँ ठ्याक्कै यहाँ आइपुगेको अवस्था यसरी देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले।
ले शुभचिन्तकजीहरू, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूमा हामी जानकारी गराउन चाहन्छौँ, हाम्रो श्रम दान अभियान नेपालभरि बस्ती बस्तीमा सञ्चालन हुन्छ आज शनिबारको दिन। त्यही भएर आज हामी यो भुटा बजार रामनगर भुटा बजार हरिनगरपालिका सरी हरिनगर गाउँपालिका वडा नम्बर 2 सुनसरीमा आएका छौँ है। खानेकुराहरू यसरी पानीहरू, चाउचाउहरू, बिस्कुट, यो चिसोहरू, यो बोराका बोरा यहाँ ल्याइराख्नु भएको छ। यो चाहिँ हरिनगरपालिका है,
हरिनगर गाउँपालिका 2।
हरिनगर गाउँपालिका वार्ड नम्बर 2 मा आज सरसफाइ कार्यक्रममा खानेकुराहरू भव्य श्रमदाताज्यूहरूलाई चाहिँ तयारी यहाँको गाउँलेले है सबै गाउँ
यहाँको गाउँलेहरूले सहयोग गरेको, गाउँलेले सहयोग गरेको, उहाँ चिसो सहयोग गर्ने।
उहाँले चाहिँ ल धन्यवाद छ।
हजुर हजुर, अरू त यहाँ हुनुहुन्न सहयोग गर्नेहरू।
ल गाउँलेहरूले वरतिर परतिर रहनुभएको गाउँलेहरूले चाहिँ सबैजनाले सहयोग गर्नुभएको रहेछ। कसैले चाउचाउ, कसैले बिस्कुट, कसैले पानी, कसैले चिसो है, सबैजनालाई धेरै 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 धन्यवाद छ। सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई र श्रम गर्ने श्रमदाताजीहरू सबै हामी सबैलाई धन्यवाद। ल हरिनगर गाउँपालिका भुटाहा वडा नम्बर 2 मा आज हामी सरसफाइ कार्यक्रम गर्न आउँदै गर्दाखेरि त्यहाँको यो बाटो छ, यो सबै यसरी बाटो देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ गजबको एउटा होटल रहेछ। फेरि अहिले चाहिँ हामीले यहाँ एउटा सम्पर्क समिति गठन गर्न लागिरहेको अवस्था छौँ र अनि होटल गजबको, साह्रै गजबको होटल रहेछ। यो होटलभित्र चाहिँ हामी यहाँ सम्पर्क समिति गठन गर्दैछौँ। श्रम संस्कृति पार्टीको चाहिँ सम्पर्क समिति हामी गठन गर्दैछौँ। होटल साह्रो गजबको होटल यहाँ देख्न सक्नुहुन्छ है। भित्र हाम्रो श्रमदाताज्यूहरू यहाँ खाजाहरू खाइराख्नुपर्छ। खानेकुराहरू टन्न छ। आज धेरैजनाले चाहिँ खानेकुराहरू यसरी सहयोग गर्नुभएको छ हामीलाई। यहाँ चाहिँ हामीलाई खानेकुरा सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ जाइका कर्नर होटल रहेछ, साह्रो गजबको होटल। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले है, ठ्याक्कसँगले
मेरैमा आएछ।
गजबको ठाउँ रहेछ, साह्रो गजबको ठाउँ रहेछ यहाँ। र भित्र एकदम शीतल छ। यहाँ एसीको व्यवस्था गरेको रहेछ। एसीको व्यवस्था चाहिँ कसरी गरेको रहेछ भनेदेखि म तपाईँहरूलाई देखाउँछु। यो सेतो यो पाइप छ नि, यो पाइपबाट चाहिँ पानी फुरुर आउँदो रहेछ के, ठ्याक्कसँगले यसरी है, यसरी दामी दामी होटल रहेछ। यसरी यहाँनिर खाजाहरू खाइराख्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले। र हाम्रो सम्पर्क समिति यहाँ चयन हुँदैछ, सम्पर्क समिति। यसरी यो जाइका कर्नर होटलमा हाम्रो आज सम्पर्क समिति गठन हुँदैछ। सबै देश तथा विदेशमा रहनुहुने शुभचिन्तकहरू, साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूमा पनि जानकारी गराउँदै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
यो चुनावभन्दा अगाडि नै म आबद्ध थिएँ, म आउनुको लागि म साथीलाई पनि भनेको थिएँ, तर यहाँ राजनीतिक चलखेलले गर्दा मलाई फसाएर, मेरो फाइदा उठाएर यहाँको मान्छेहरूले मलाई फसाएर राखेर अनि त्यस पछाडि म आउनु सकेन। र म अब यो पार्टीमा खुल्लेआम खुल्ला तरिकाले खुल्ला मन दिलले म जोडिनेछु र यो पार्टीको म हमेसा साथ दिनेछु। म यति भन्दै म आफ्नो दुई शब्द यही चुन्न चाहन्छु। धन्यवाद, नमस्कार।